भ्रष्टाचार एउटा यस्तो रोग हो जसका कारण देशका नागरिक मर्नु न बाँच्नुको अवस्थामा पुग्ने गर्छन्। भ्रष्टाचारकै कारण आज नेपालको हालत यो अवस्थामा पुगेको छ। त्यसो त संसारका धेरै देशहरूमा लाखौं मानिसहरूले भ्रष्टाचारको सामना गरिरहनु परेको छ। हामीलाई लाग्न सक्छ भ्रष्टाचारको अन्त्य कहिल्यै हुन सक्दैन, तर यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँको त्यो सोच बिल्कुल गलत हो, किनकि उत्तर युरोपेली देश जर्जियाको कथामा तपाईँले कसरी भ्रष्टाचारको अन्त्य हुन सक्छ भन्ने कुराको राम्रो उदाहरण पाउन सक्नुहुनेछ। 21औं शताब्दीको प्रारम्भिक वर्षसम्म जर्जिया संसारको सबैभन्दा भ्रष्ट देशहरूमध्ये एक थियो, तर एकाएक यहाँ यस्तो परिवर्तन भयो जसले भ्रष्टाचार समाप्त पार्न सकिन्छ भन्ने गतिलो उदाहरण बन्न पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको विकासमा महारोग बनेर जकडिएको भ्रष्टाचारको अन्त्य कसरी गर्न सकिन्छ भन्ने विषयमा युरोपेली देश जर्जियाको उदाहरणसहित प्रस्तुत गर्नेछौँ। पूर्वी युरोपको देश जर्जियामा एकजना युवा प्रहरीले हजारौं डलर घुस खुवाएर ट्राफिक प्रहरीमा जागिर खाए। जागिर कायम रहिरहोस् भन्नका लागि उनले प्रत्येक हप्ता घुस बुझाउनु पर्दथ्यो, तर उनको मासिक तलब भने जम्मा $10 मात्रै थियो। अब तपाईको मनमा प्रश्न उठ्न सक्छ, मात्र $10 तलब खाने व्यक्तिले कसरी हप्तै पछि घुस दिन सक्छ र? तर पर्खनुहोस्, घुसको जालो अनन्त हुने गर्छ। मतलब घुसखोरीका लागि तलबले कुनै अर्थ राख्दैन। मतलब उक्त युवा प्रहरीले पनि जमेर घुस खाने गर्दथे, जहाँबाट उनले दैनिक रूपमा अतिरिक्त कमाई गर्ने गर्थे। जर्जियाको यो तस्बिर सन् 2000 को दशकको सुरुवाती वर्षको हो। त्यतिबेला यो सबैभन्दा भ्रष्ट देशमा गनिन्थ्यो। त्यहाँको दृश्य देखेर कसैले पनि कल्पना गर्न सक्दैनथ्यो कि यहाँ भ्रष्टाचार बिना कसैको कदम अघि बढोस्। तर जब कुनै व्यक्ति भ्रष्टाचारले गाँजेको समाजमा हुर्किन्छ, तब त्यसको प्रभाव जीवनका प्रत्येक मोडमा देखिने गर्दछ। सन् 2000 को सुरुवाती वर्षहरूमा जर्जियाका सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त थियो। त्यतिबेला नेपालमा जस्तै यहाँ पनि धेरैजसो समय लोड सेडिङ हुने गर्थ्यो। बिजुली मर्मतका लागि जम्मा हुने सबै रकम ऊर्जा मन्त्रीको खल्तीमा जान्थ्यो। बिजुली नभएका कारण धेरै बालबालिकाको चिसोले गर्दा मृत्युदर बढिरहेको थियो। नागरिकका समस्या विकराल थिए। बाँच्नका लागि सर्वप्रथम त खाना जरुरी हुन्छ, तर यहाँका मानिसहरू भने त्यही एक टुक्रा रोटीका लागि चर्को सङ्घर्ष गरिरहेका थिए। त्यतिबेला कृषि मन्त्रीले पनि देशमा आएको धेरैजसो गहुँ आफैले बेचेका थिए। सरकारी जागिरमा पनि तलब असाध्यै थोरै थियो। सबैतिर कर्मचारीले त घुस खाएर पेट पालिहाल्छन् नि भन्ने मान्यता थियो, तर त्यसको सम्पूर्ण भार सर्वसाधारणमाथि पर्थ्यो। सन् 2003 सम्म आइपुग्दा जर्जियाको अवस्था निकै नाजुक बन्न पुग्यो। निर्वाचनमा भएको धाँधलीको विरोधमा नागरिकहरू सडकमा उत्रिएका थिए। विरोध प्रदर्शनको नेतृत्व पूर्व कानून मन्त्री मिखाइल साकासविलीले गरिरहेका थिए। उनी त्योभन्दा 2 वर्ष पहिले चर्चामा आएका थिए। त्यतिबेला मन्त्री परिषदको बैठकमा उनी सरकारी अधिकारीहरूले जनताको पैसाबाट भव्य महल किनिरहेको तस्बिरसहित उपस्थित भएका थिए। उनले आफ्नो अलग्गै दल खोलेका थिए। सन् 2003 नोभेम्बरमा उनी आफ्ना भारी समर्थकसहित संसदमा प्रवेश गरे, जसका कारण अतालिएका तत्कालीन राष्ट्रपतिले शासन त्याग्न बाध्य भए। 2 महिनापछि नयाँ ढङ्गबाट फेरि निर्वाचन भयो र मिखाइलको गठबन्धनले 96% मत प्राप्त गर्यो अनि यहीँबाट जर्जियामा नयाँ बिहानीको सुरुवात भयो। भ्रष्टाचार अन्त्यको यात्रा। सन् 2004मा नयाँ सरकारले युवा प्रतिभाहरूलाई विभिन्न पदमा नियुक्त गर्न थाल्यो। त्यही क्रममा सोटा उटियासविली पनि Georgian Foundation for Strategic and International स्टडिजमा काम गर्न पुगे। काम सुरु गर्दा नै सोटा र उनको समूहलाई 8-9 महिनाभित्र परिणाम देखिने गरी काम गर्नुपर्ने प्रस्ताव राखिएको थियो। उनीहरूले सुधारको सुरुवात ट्राफिक प्रहरीबाट गर्ने निर्णय गरे। जबसम्म आम मानिस सधैँ भ्रष्टाचारको सामना गरिरहन्छन्, तबसम्म उनीहरूलाई सरकारले यस विषयमा केही गरिरहेको छ भन्ने अनुभूति हुँदैन। त्यसैले सोटाको टिमका लागि सबैभन्दा ठूलो चुनौती नै ती घुसखोरहरू थिए जसको व्यवहारमा तत्काल परिवर्तन ल्याउन सकियोस्। त्यतिबेला सोटाको टिमले ट्राफिक प्रहरी बलमा सुधार गर्नु सम्भव देखेनन्। बरु सुधार गर्नुपर्ने प्रयास गर्नुभन्दा सम्पूर्ण प्रहरी बल नै बर्खास्त गरी नितान्त नयाँ ढङ्गबाट सुरुवात गर्ने निर्णय गरे। रातारात जर्जियाको सम्पूर्ण ट्राफिक प्रहरी बल अर्थात् 16,000 प्रहरीलाई बर्खास्त गरियो। सोटा र उनको टिमले नयाँ व्यक्तिलाई सङ्गठनमा नियुक्त गरे। तर त्यतिबेला सङ्गठनमा नियुक्त गरिएका प्रहरीको सङ्ख्या थोरै थियो, त्यसकारण उनीहरूलाई आकर्षक तलब दिन सम्भव थियो।
नयाँ नियुक्ति भएका प्रहरीहरूका लागि कोड अफ कन्डक्ट अर्थात् नियमावली बनाइयो। यदि कोही पनि घुस लिएको अवस्थामा पक्राउ पर्यो भने उसलाई तत्काल बर्खास्त गर्ने गरिन्थ्यो। त्यसको प्रभाव पनि देखिन थाल्यो। अब बिस्तारै प्रहरीप्रति सर्वसाधारणको धारणा परिवर्तन हुँदै गयो, किनकि उनीहरूले यस्तो दृश्य देखिरहेका थिए जसको अपेक्षा उनीहरूले कहिल्यै गरेका थिएनन्। प्रहरीका जवान विनम्र थिए, सङ्गठनमा धेरैजसो महिला थिए, उनीहरू चुस्त दुरुस्त थिए। यसरी ट्राफिक प्रहरीको सुधारका क्रममा नयाँ ब्रान्ड नै तयार गरियो। त्यसपछि सोटाले प्रहरीको दोस्रो हिस्सामा पनि सुधार गरे। प्रहरीको त्यो हिस्सा पहिलो भन्दा पनि भ्रष्ट थियो। तीमध्ये कोही त ग्याङस्टार जस्ता थिए। सरकारले प्रहरी सङ्गठनबाट करिब 30,000 सुरक्षाकर्मीलाई हटायो। त्यसको बदलामा उनीहरूलाई राम्रो पैसा दिइयो। हटाइएका मध्ये धेरैले चुपचाप सरकारको निर्णय स्वीकार गरे। सोटाका अनुसार यो उनको सर्वश्रेष्ठ निर्णय थियो, किनकि भ्रष्टतन्त्रको स्वरूप ठिक भाइरसको जस्तो हुन्छ। यसले पनि अवस्था अनुकूल हुने बित्तिकै आफूलाई नयाँ व्यवस्था अनुरूप ढाल्छ र फेरि फैलिन थाल्छ। यस्तो अवस्थामा सरकारले तीव्र रूपमा कदम चालेर मात्रै पुग्दैनथ्यो। देशका प्रत्येक मन्त्रालयमा यही तरिका लागू गर्नुपर्ने थियो। एउटा क्षेत्रमा सुधार गरेर अर्को क्षेत्र त्यही अवस्थामा छोड्ने हो भने त्यसले दीर्घकालीन परिणाम दिँदैन। यदि प्रहरीमा सुधार गर्ने हो भने न्याय व्यवस्थामा पनि सुधार गर्नुपर्ने हुन्छ। यति मात्र होइन, शिक्षा, स्वास्थ्य र करको ढाँचामा समेत सुधार गर्नुपर्ने हुन्छ। सम्पर्कमाथि सतर्कता। स्विडिस इन्स्टिच्युट अफ इन्टरनेसनल अफेयर्सका रिसर्चर योहान एनवालले जर्जियामा गरिएको सुधारका विषयमा गहन अध्ययन गरेका छन्। जर्जियाको सफलताको कथा अध्ययन गर्ने क्रममा उनलाई त्यहाँको उच्च शिक्षामा गरिएको सुधार निकै रोचक लाग्यो। त्यहाँका प्रतिष्ठित विश्वविद्यालयमा भर्ना हुनका लागि 15-20 हजार डलर दिनुपर्थ्यो। त्यसपछि फेरि आफूले चाहेको ग्रेड प्राप्त गर्न पनि पैसा तिर्नुपर्ने थियो। सन् 2003 भन्दा पहिले जर्जियाका विश्वविद्यालय त्यहाँको डिग्री र प्राध्यापकहरूको विषयमा अनेकौं भ्रष्टाचारका कथा चर्चामा थिए। तर त्यसपछि प्रहरी सङ्गठनमा जस्तै त्यहाँ पनि सबैलाई बर्खास्त गरियो र थोरै सङ्ख्यामा सक्षम व्यक्तिहरूलाई नियुक्त गरियो। घुसखोरी रोक्नका लागि सर्वसाधारण र पदाधिकारीहरू बीच हुने सम्पर्कलाई धेरै हदसम्म सीमित बनाइयो। नयाँ सरकार गठन भएको 1.5 वर्षपछि सबै विश्वविद्यालयमा प्रवेश परीक्षा लिइयो। परीक्षाको प्रश्नपत्र छाप्नका लागि ब्रिटेनको क्याम्ब्रिज युनिभर्सिटीको छापाखाना पठाइयो। प्रश्नपत्र छापिसकेपछि त्यसलाई प्रहरीको भ्यान मार्फत ल्याएर बैंकको सुरक्षित दराजमा राखियो। परीक्षाको समयमा पनि सबै परीक्षा केन्द्रमा प्रहरी तैनाथ गरियो। यति मात्रै होइन, परीक्षा लिइने सबै कोठाहरूमा सीसीटीभी क्यामेरा जडान गरियो। त्यो दृश्य जेम्स बोन्डको कुनै पनि फिल्मको जस्तो देखिन्थ्यो। हुन त त्यतिबेला पुराना प्राध्यापक, शिक्षक, प्रशासक र केही विद्यार्थीहरूले समेत यसको विरोध नगरेका होइनन्, तर सरकारको दृढ योजना र कार्यान्वयनले गर्दा त्यस्ता विरोधहरू मत्थर हुँदै गए। अब बिस्तारै भ्रष्टाचार रोकिएपछि त्यो पैसा सिधै सरकारको ढुकुटीमा जम्मा हुन थालेको थियो। कर होस्, ट्राफिकले उठाउने जरिवाना होस् वा सरकारलाई तिर्नुपर्ने अन्य शुल्क नै किन नहोस्, सबै अनलाइनबाट तिर्न लगाइयो। यसबाट सरकारको आम्दानी धेरै वृद्धि भयो। राष्ट्रपति साकासविलीको कार्यकालमा देशको बजेट 12 गुणा वृद्धि भयो। आज जोसुकैले पनि भ्रष्टाचार नियन्त्रणमा जर्जियाको त्यो मोडेल निकै सफल भएको मान्छन्। विश्व आर्थिक मञ्चको भ्रष्टाचार सूचकाङ्कमा जर्जियाको स्तर धेरै सुध्रियो। तर तत्कालीन राष्ट्रपति साकासविलीको कथा यतिमा मात्रै सीमित छैन। परिवर्तनले सिकाएको पाठ। हुन त तत्काल परिणाम प्राप्तिका लागि सरकारले लिएको अडानले सुरक्षा बल, गृह मन्त्रालय र प्रहरीबाट मानिसहरूलाई बर्खास्त गर्दा सरकारले उनीहरूलाई आफ्नो व्यवहार परिवर्तन गर्ने मौका दिन चुकेको थियो। उनीहरूलाई कानून अनुसार बर्खास्त गरिएको थिएन। राष्ट्रपति साकासविली यति हतारमा थिए कि उनी कानुनी प्रक्रियालाई बेवास्ता गरिरहेका थिए। त्यसो त यदि उनी कानुनी प्रक्रिया अनुसार हिँडेको भए हरेक कर्मचारीको जानकारी पत्ता लगाउँदा नै धेरै वर्ष बित्थे र त्यति बेलासम्म परिवर्तन गर्ने अवसर उनको हातबाट फुत्किसकेको हुन्थ्यो। हुन त मानिसहरूको गुनासो नआएको होइन, तर साकासविलीले उच्चतम परिणामका लागि सामान्य कमजोरीहरूलाई अनदेखा गर्दै गए। अर्को कुरा, त्यतिबेला मानिसहरूले सरकार विरुद्धका मुद्दा जित्नु असम्भव जस्तै थियो, किनकि न्यायालय पनि सरकारकै कब्जामा थियो। त्यहाँ सेल्फ सेन्सरसिप जस्तो अवस्था थियो। न्यायाधीशलाई सरकार विरुद्ध फैसला सुनाउने अनुमति थिएन। राष्ट्रपति साकासविलीलाई आफूले मात्रै देश बचाउन सक्छु भन्ने लाग्न थालेको थियो। यदि आफू राष्ट्रपतिबाट हटे भने जर्जिया फेरि पुरानै अवस्थामा फर्किने कुरामा उनी विश्वस्त थिए।
त्यसकारण सत्तामा टिकिरहनका लागि उनी हरेक उपाय प्रयोग गर्न थाले। उनी राष्ट्रपति भएको केही समयपछि एउटा विधेयक पारित गरिएको थियो। त्यो विधेयक अनुसार शक्ति संसदबाट राष्ट्रपतिको हातमा पुग्यो। विशेष मुद्दामा निर्णय लिने अधिकार उनीमाथि नै थियो। धेरै मानिसले यसलाई ठिक माने, तर दुई कार्यकाल पूरा गरेपछि सन् 2013मा भएको निर्वाचनमा साकाशविलीले हारे। चुनाव हारे पनि साकाशविलीको आशंका विपरीत उनको कार्यकालमा जति सुधार भएको थियो तीमध्ये धेरैजसो कायम नै रहे। अहिले केही दिन यतादेखि जर्जियामा निकै ठूलो अशान्ति छाएको छ। सडकमा विद्रोह छ, सरकार घेराबन्दीमा परेको छ। सुरक्षा निकाय र जनताको बीचमा काटमार र हिंसा भड्किएको छ। यसको कारण जर्जियाको डिम पार्टीले त्यहाँको संसदमा पेश गरेको एउटा प्रस्ताव बन्न पुगेको छ। उक्त प्रस्तावमा जर्जियामा बढिरहेको विदेशी घुसपैठको पारदर्शिताका लागि पेश भएको थियो। त्यसपछि त्यो प्रस्ताव पास गराउने कि नगराउने भनेर संसदमा भोटिङ भयो। भोटिङ हुँदा अत्यधिक बहुमत अर्थात् 76 मत त्यसको पक्षमा खस्यो, त्यसको विपक्षमा 13 मत खसेको थियो। संसदमा त्यो प्रस्ताव पास हुने बित्तिकै जर्जियाको सडकमा ताण्डव नृत्य सुरु भयो। त्यसलाई जर्जियामा रसियन कानुन लागू गर्न थालिएको भनेर व्याख्या गरियो, किनकि अहिले रुसमा पश्चिमा एनजिओहरू पूर्ण रूपमा प्रतिबन्धित छन्। त्यति मात्रै होइन, रुसले अङ्ग्रेजी भाषामा पनि प्रतिबन्ध लगाइदियो, तर जर्जियाको प्रस्तावमा भने त्यस्तो प्रतिबन्धको विषय नभएर विदेशी हस्तक्षेपलाई पारदर्शी बनाउने र त्यसलाई नियमन गरेर कानुनको दायरामा ल्याउने मात्रै भनिएको थियो। एनजिओ आइएनजिओ खारेज गर्ने र अङ्ग्रेजी भाषामा प्रतिबन्ध लगाउने भन्ने विषयमा केही पनि उल्लेख थिएन। यदि विदेशी चलखेलको कुरा गर्ने हो भने जर्जियामा पनि अहिले नेपालको जस्तै अवस्था छ। त्यहाँ पनि एनजिओ आइएनजिओहरूले कहाँबाट पैसा ल्याउँछन् र त्यो पैसा कहाँ खर्च गर्दछन् भन्ने हिसाब माग्न पाइन्न। पश्चिमा दबावमा सरकारले त्यसको हिसाब किताब माग्नै नपाउने अवस्था त्यहाँ सिर्जना गरेको छ। हामी सबैलाई थाहै भएको कुरा हो, अहिले एनजिओ मार्फत नेपालमा अर्बौं पैसा पानीसरी आउने गर्छ, तर त्यसको उपलब्धि के भयो र कहाँ खर्च भयो भन्ने पारदर्शी हिसाब किताब कोही कसैसँग पनि छैन। सम्पूर्ण विषय अपारदर्शी छ। हो, यही अपारदर्शी हिसाबको खोजी नीति यति बेला जर्जियाको जिम्मेवार एउटा पार्टीले गर्न खोज्दा त्यसको परिणाम जर्जियामा देशभित्रै भयानक ठूलो हिंसा भड्किन पुगेको छ। भ्रष्टाचारमा व्यापक सुधार गरेको जर्जियाले विदेशी चलखेल रोक्नका लागि ल्याउन लागि नयाँ कानुनका कारण त्यसको प्रतिरोधमा अमेरिकी र पश्चिमाहरूले एनजिओ मार्फत त्यही देशका नागरिकहरू उचाल्दा अहिले पुरै सहर तनावग्रस्त बन्न पुगेको छ। तल्लो तहको भ्रष्टाचार लगभग समाप्त गरेको जर्जिया अहिले विदेशी एनजिओ मार्फत लगानी गरिने अपारदर्शी धनलाई पारदर्शी बनाउने प्रयासमा सङ्घर्षरत छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।